आधारभूत उपचार राम्ररी प्रदान गर्न सक्ने उपकरणका निम्ति मात्रै यहाँहरूले प्रयत्न गर्नुहोस्। त्यति जोगो भयो भने यो अस्पतालले आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्न सक्छ। अब हामीले आधारभूत अस्पतालमा तिनै तहका सरकारहरूले लगानी गर्न जरुरी छ। मैले भनेको छु, हाम्रो यहाँ महिन दाई हुनुहुन्छ, तर स्वास्थ्यकै प्रदेशको जिम्मेवारी पाउनुभएको त्यस्तो जिम्मेवार व्यक्ति त हुनुहुन्न। तर मेरो अनुरोध के छ भने अब सामाजिक सुरक्षा अन्तर्गत यहाँहरूले विशिष्टकृत उपचारमा यहाँहरूले सुविधा दिइरहन जरुरी छैन। अब अघि दाइले भन्नुभयो 1 लाखको बिमालाई हामीले 2 लाख बनाएका छौँ। अब विपन्न कार्यक्रम पनि हामीले बिमामा जोड्दैछौँ। अब क्यान्सरको उपचारका निम्ति नागरिकले एकपटक 3 लाख रुपियाँ पाउने व्यवस्था हुँदैछ। कसैले कसैको मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो भने अब एकैचोटि बिमा सहित गरेर 7.5 लाख रुपियाँ दिने उपचारका निम्ति दिने व्यवस्था हुँदैछ। 8 प्रकारका यी जटिल रोगहरूमा विपन्नको सुविधा समेत जोडेर एकपटकका लागि 3 लाख दिने सुविधा, 3 लाख सुविधा दिने व्यवस्था हामीले तुरुन्तै गर्दैछौँ। त्यसैले प्रदेश तहका सरकारहरूलाई हाम्रो अनुरोध के छ भने यहाँहरूले अब तिनै रोगहरूमा थप खर्च गरिरहन जरुरी छैन। यहाँहरूलाई हाम्रो विनम्रतापूर्वक अनुरोध के छ भने यहाँहरूले त्यतातिर गरेको लगानी आधारभूत अस्पतालतिर गरिदिनुहोस्। आधारभूत अस्पताललाई सुविधा सम्पन्न बनाउनका निम्ति प्रदेश तहले पनि लगानी गरिदिनुहोस्। त्यस्तो भयो भने जनशक्तिको हिसाबले, उपकरणको हिसाबले, पूर्वाधारको हिसाबले हामीले आधारभूत अस्पतालहरूलाई व्यवस्थित गर्न सक्छौँ। गाउँपालिकाले मात्रै संवैधानिक व्यवस्था बमोजिमको आधारभूत अस्पताल निर्माण गरेर चलाउन सक्दैन। हामीले त्यो प्रस्ताव गरिरहेको स्थिति छ। खास गरी आधारभूत अस्पतालमा आधारभूत सेवा निःशुल्क प्राप्त हुने, त्यसपछि जटिल रोगको उपचारमा बिमाको माध्यमबाट 5 लाखसम्म सुविधा प्राप्त हुने स्थिति भयो भने नेपालको स्वास्थ्य क्षेत्रमा धेरै ठुलो परिवर्तन हुन्छ। आज नागरिकले 100 रुपियाँको उपचार गर्दै गर्दा 54 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नु परेको छ। हामीले प्रस्ताव गरे अनुसारको बिमा प्रणाली नेपालमा लागू हुने हो भने 8 रुपियाँ मात्रै खर्च गरे पुग्छ। संसारमा धेरै जसो देशहरूले आफ्नो कुल बजेटको कम्तीमा 10% स्वास्थ्यमा विनियोजन गरेको, खर्च गरेको स्थिति छ। तर हाम्रो देशमा 10%को आधा पनि हामीले खर्च गर्न सकेका छैनौँ। यदि राज्य आफैले खर्च गर्न नसक्ने हो भने नागरिकको गोजीबाट खर्च गरेर उपचार गर भनेर भन्न मिल्दैन। त्यस्तो राज्य लोक कल्याणकारी राज्य हुन सक्दैन, उत्तरदायी राज्य हुन सक्दैन। त्यस हुनाले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने, संवैधानिक व्यवस्था अनुसार जिम्मेवारी वहन गर्ने हो भने सरकारले लगानी नगरिकन नागरिकलाई सस्तोमा, एकदमै कम पैसामा स्वास्थ्य सेवा उपलब्ध गराउने उपाय भनेको योगदानमा आधारित बिमा प्रणाली मात्रै हो। योगदानमा आधारित बिमा प्रणाली हामीले विकास गर्न सक्नुपर्छ। जसले थोरै पैसा योगदान गर्न सक्छ उसलाई योगदान गर्न लगाउने, जसले थोरै पनि योगदान गर्न सक्दैन उसलाई सरकारले नै बिमा गरिदिएर, प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। जस्तै म राज्यको मन्त्री हुँ, त्यसबापत मैले तलब पाउँछु। म अहिले बिमामा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ। राज्यले दिएको तलबको 1% मैले बिमामा तिर्नुपर्ने व्यवस्था भयो। मैले 1% तिरेँ भने।